हो कि होइन, भत्किसक्यो घरको छानो छाउनी हो कि होइन, छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन, छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन। झ्याउकिरी झैँ बेतालमा कराइसक्यौँ धेरै, झ्याउकिरी झैँ बेतालमा कराइसक्यौँ धेरै, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन। आदरणीय पत्रकार साथीहरू, सम्पूर्ण मित्रहरू, र आज धेरै विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, म धेरै विषय भन्न चाहन्न। म ताराप्रसाद अर्याल, म गुल्मी जिल्लामा जन्मेको मान्छे हो र पाथिभाराको मा मेरो सम्बन्ध पूर्वाञ्चलसँग, मेरो इलामसँग मेरो पारिवारिक सम्बन्ध विवाह वर्तन गरेको हिसाबले म 75 सालमा पाथिभारामा पुगेको थिएँ र थुप्रै त्यो पाथिभारामा केबल कारको विषयमा मिडियाबाट, सञ्चारको माध्यमबाट धेरै ठाउँमा कुराहरू पनि सुनियो र त्यहाँ हामी आनन्दले त्यो तल्लो फेदीबाट हिँड्दै हिँड्दै बिहान दुई तिन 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 साढे तिन घन्टामा हामी त्यहाँ डाँडामा पुग्यौँ। त्यसपछि गत वैशाखमा म चाहिँ यता कालिन्चोक पनि गएँ र अहिले यो पुँजीवाद चाहिँ हेर्दा चन्द्र ढकालको चाहिँ अहिले अघि सर्नु भएको छ, तर 500 वर्षदेखि चाहिँ स्थानीय संस्कृति, स्थानीय भाषा, हाम्रो प्रकृति, पर्यावरणमाथि यो पुँजीवादले चाहिँ त्यो चरम हस्तक्षेप गर्दै आइरहेको छ। यो हामीले हेर्दा चाहिँ झट्ट हेर्दा चाहिँ त्यो पाथिभारा देवमा केबल कार बन्न दिने नदिनेको विषय अहिले चर्केर आएछ, तर अहिले 200-250 वर्षदेखि जति बेलादेखि विज्ञान भन्ने सब चाहिँ विकास गरे उनीहरूले यही पृथ्वीका चाहिँ कुराहरू आज समुद्रको अक्टोपस पनि खाने, यो उडिरहेको गिद्ध पनि खाने, हात्ती पनि खाने, जुका पनि खाने, फटेङ्ग्रा नि खाने, मान्छेको मासु पनि खाने, अब डाँडा काँडा बिक्री वितरण गर्ने सबै चिज बेच्ने। हामी अहिले नागरिक कोही पनि छैनौँ। यहाँ हाम्रो त पूर्वीय दर्शन परम्परामा हामी गोत्र परम्परा छ, हाम्रो ऋषि परम्परा छ, संस्कृति परम्परा छ, पञ्चदेवता पूजा गर्ने परम्परा छ। अब पुँजीवादको नजरमा हामी के हो, कन्ज्युमर मात्रै हो, हामी सबै के हो, उपभोक्ता मात्रै हो। यो देवीको मूर्ति उसले केही उसलाई आस्थासँग सरकार छैन, यो पुँजीवादलाई, यो चन्द्र ढकालहरूलाई केही उयोमा सरकार छैन, मात्रै कुरा व्यापारसँग मात्रै सरकार छ। यो पुँजीवाद विरुद्धको चाहिँ संसारमा जो चाहिँ अहिले 70-75 वर्षदेखि पुँजीवादले यो संसारभित्रभरिको चाहिँ स्थानीय संस्कृति, स्थानीय पर्यावरण, हाम्रो प्रकृति, हाम्रो सभ्यता, मानवता सबै मान्छेलाई चाहिँ जेन्डरलेस, कल्चरलेस, सेन्सलेस बनाउने अभियानमा जो पुँजीवाद आएको छ त्यसको अब चाहिँ नेपालबाट हामीले प्रतिकार गर्नुपर्छ, नेपालबाट प्रतिरोध गर्नुपर्छ भन्ने अभियानको मान्छे हो। र अहिले म धेरै कुरा नदोहोऱ्याइदिनँ। यो जुन सरकारले चाहिँ यो सरकारको मिलोमतोमा चाहिँ यो क्रोनिक क्यापिटलिजमभित्र चाहिँ पुँजीपतिहरूले सरकारलाई किनेर त्यहाँभित्र चाहिँ उनीहरूले व्यापारको रूपमा त्यहाँको आस्था के हो, त्यहाँको परम्परा के हो, त्यहाँको विधि के हो, त्यहाँको विधान के हो, त्यहाँ के गर्न हुने के गर्न नहुने, हर्रै पैसा कमाउन पाएपछि बाउ पनि बेचिदिने, आमा नि बेचिदिने, देशै बेचिदिने, संस्कृति बेचिदिने, यस्तो कुरा यो अन्त मिल्छ, यो अफ्रिकातिर मिल्छ गऱ्यो त्यहाँका मान्छेले स्वीकारे, यो युरोपतिर मिल्छ त्यो गरिहाले, जेनोसाइड भयो, त्यहाँ संस्कृति नै छैन क्या, त्यो कल्चरलेस, सेन्सलेस, तिनीहरू रोबोट जस्ता हुन्। यो अमेरिकामा मिल्छ, अहिले 6 करोड मान्छे, अमेरिकाको 6 करोड मान्छे चाहिँ डिप्रेसनमा छ, त्यो देशमा मिल्छ। तर नेपाल भन्ने देश भन्नेमा यो जुन हाम्रो मानसरोवरदेखि पशुपतिदेखि चाहिँ कामाख्यासम्म जुन ट्रायङ्गुलर ठाउँ, यो जुन भूमि छ, यो भूमि भनेको चाहिँ सनातन सभ्यताको उद्गम थलो हो, प्रकृति पूजकहरूको थलो हो। यो बुद्ध विश्वलाई शान्तिको सन्देश दिने बुद्ध मार्गीको थलो भएको हुनाले यो हाम्रा डाँडाकाँडाहरू यहाँ धेरै साथीहरूले भन्थे यत्र हिमाल जोगा भइहाल्यो नि, एउटा पाथिभारामा केबल कारमा गुरु भट्टराई बिहान त्यो ऋषि धमला कार्यक्रममा बुरुक बुरुक टोपी लाएर उभिरहेको देखाएको थिएँ क्या मैले, नामै लिएर कुरा गरौँ, उहाँहरू चाहिँ प्रत्यक्ष हिसाबले कुरा कि त क्लियर भएको छ। यो देश अब चाहिँ सगरमाथामा केबल कार बनाइदिनु त, चिनले चाहिँ त्यो एउटा चाहिँ हाम्रो मानसरोवरमा चिन जस्तो देशले चाहिँ केबल कार हाल्न नसकेर नहाले हो त, भारतले चाहिँ ऐन कुरा आइसके भनेपछि हाम्रो यो संस्कृति सभ्यतामाथि पशुपति पनि व्यापारीहरूले कब्जा गर्ने, अब चाहिँ पाथिभारा पनि उनीहरूले कब्जा गर्ने, चन्द्रगिरी पनि उनीहरूले कब्जा गर्ने, भनेपछि यो के गर्न खोजे हो? यसको विरुद्धमा यो कुनै लिम्बूहरूले मात्रै विषय उठाउने विषय होइन। यो म गुल्मीको मान्छे, म अर्याल परिवारको मान्छे, हामी सबैले यो विषयमा प्रतिकार गर्नुपर्छ। पाथिभारामा अनावश्यक हिसाबले त्यो चाहिँ यो व्यापारीहरूको केन्द्र बनाउन दिनु हुँदैन। तपाईँ पत्रकार साथीहरूलाई पनि केही यो बारेमा अलि सृजनात्मक भएर खोज पत्रकारिता, सृजनशील पत्रकारिता गरेर यो हाम्रो देश, यो मैले भनिहालेँ अफ्रिकातिर, युरोपतिर, त्यहाँतिरका मान्छेहरू त्यहाँ जे जे गरे नि भयो, यो भइरहेछ। आज फिलिपिन्समा तपाईँले सुन्नुभएको छ 12 करोड मान्छेको कल्चरलेस छन्, संस्कृति नै छैन, संस्कृति नै छैन क्या त्यहाँ। त्यस्तो हिसाबले विकासको कुरा छ। हामीले हाम्रो पन सहितको विकास खोजिरहेका छौँ। हामीले खोजेको विकास र पश्चिमाहरूले खोजेको विकासमा बहुत धेरै फरक छ, बहुत धेरै फरक छ। यो कुरा अब चन्द्र ढकालहरूलाई, अब नेपालका पुँजीपतिहरूलाई पनि एउटा प्रशिक्षणको कार्यक्रम आयोजना गर्न पर्ला जस्तो छ। हाम्रो देशको विकास कुन मोडलमा हुन्छ त? विकास भने चाहिँ सबै सिद्धाएर विकास गर्ने हो त? मान्छेलाई फ्रस्ट्रेसन सहितको स्लिपिङ ट्याब्लेट खाएर सुत्नेलाई विकास भनिँदैन। हाम्रो पूर्वीय दर्शनमा हाम्रा हिजो ऋषिमुनिहरूले एउटा गाडी बनाउन नसकेर, एउटा चाहिँ केबल कार हाल्न नसकेर विश्वामित्रहरूले त्यत्रो सारा यो संसारको अहिलेसम्मको चाहिँ सूर्यको प्रकाश कति पृथ्वीमा आउन कति मिनट लाग्छ, कुन दिन सूर्य उदाउने, कति बजी उदाउँछ, चन्द्रमा कति बेला उदाउँछ, कति बेला अस्ताउँछ, कुन बेला जन्मिया मान्छेको के हुन्छ, सारा कुरा पत्ता लगाउन सक्ने हाम्रो यो चाहिँ ज्योतिष विज्ञान पत्ता लगाउने ऋषिमुनिहरूले यो प्रकृतिको किन यत्रो चाहिँ चमत्कार नगरे भन्दाखेरि प्रकृति बचेन भने, प्रकृति सिद्धियो भने, पर्यावरण सिद्धियो भने हाम्रो जग मान्छे फ्रस्ट्रेट हुन्छ, मान्छे डिप्रेसनमा जान्छ, कुनै पनि कुराले उसलाई खुसी दिन सक्दैन। प्रकृति, पर्यावरण र संस्कृति सहितको विकासको पक्षमा हामी उभिनुपर्छ। नेपालका पुँजीपतिहरूले पनि अहिलेको हावामा चाहिँ यो जो जे जता पायो त्यता भद्रगोल तरिकाले लगानी गर्ने, हाम्रो संस्कृतिमाथि दोहन गर्ने कुरातिर उहाँहरूले अलि सचेत हुनुपर्छ। यो पाथिभराको विषय, केबल कारको विषयमा उहाँहरूले आफ्नो कुरालाई ब्याक लिएर, यो चाहिँ आफ्नो कुरालाई चाहिँ ब्याक लिएर खुरुक्क चाहिँ त्यो केबल कार कहाँ के अरू ठाउँमा लगानी गर्ने गरी तयारी गर्न र यो चेतावनी पनि हो। हामीले सामान्य ढङ्गले कुराकानी गरेका छौँ। यो विषय यदि चर्केर गयो भने यसले थुप्रै कुराहरू चाहिँ निम्त्याउन सक्छ। म यो विषय पनि गम्भीर हुन आग्रह गर्दै हामी सबैको तर्फबाट पाथिभरामा केबल कारको नाममा जुन अतिक्रमण गर्न खोजेको छ त्यसको घोर विरोध गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार, जय पाथिभरा माता।